यही हो राज्य, यही हो राज्य, यसरी नै सञ्चालन गर्ने हो। हामी भन्छौँ हामी लोकतन्त्रवादी हौँ, अनि लोकतन्त्रमा सबै कुरा आम माफी छ, राज्यले जे पनि गर्न पाउँछ, जे पनि गर्न पाइन्छ भने भन्नुहोस्। अब जे पनि गर्न पाउँछ हामीले भन्नु पर्यो। जुन प्रपञ्च रचिँदैछ, जुन व्यवहार राज्यले गरिरहेछ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। अनि नागरिकले सहेर बसिदिनु पर्ने? आजको सरकार कति जिम्मेवार छ नागरिकप्रति, सरकारलाई हेकार होस्। यो लोकतन्त्रमा, यो संविधानमा लेखिएको व्यवस्था तपाईँ लागू नगर्ने हो भने नेपाली जनताले सधैँ लोकतन्त्र भनेर बसिदिनु पर्ने हो। लोकतन्त्र भनिरहँदाखेरि जनता मार्ने तन्त्रको रूपमा विकास गर्नु हुँदैन हामीले सिस्टमलाई। बुझ्नेलाई फुलको माला भन्ने चलन छ नि, त्यसरी नै बुझिदिनु होला। यो विशेषतः 8-10 वर्षदेखिको कुनै पनि सरकार नागरिकप्रति जिम्मेवार भएको, जवाफदेही भएको हामीले पाएनौँ। नेपालको सरकारलाई स्मरण गराउन चाहन्छु र म एउटा सटिक एउटा प्रश्न सोध्न चाहन्छु सरकारलाई, अब के संविधान नमान्ने हो त? आफूले बनाएको संविधान नमान्ने हो? नमान्ने भनौँ। सरकार यतिसम्म लाचार छ कि हात उठाएर सरकारका मान्छेहरू के भन्नुहुन्छ भने अब हामी यो पैसा तिर्न सक्दैनौँ, नागरिकलाई, बिमितलाई बिमा बापतको पैसा दिन सक्दैनौँ। यो साँच्चीकै यो सरकार बोलेको हो या कसैको यो एउटा व्यक्तिगत भनाइ हो? सरकार व्यापारी हो? यदि सरकार व्यापारी होइन, सरकार व्यवसायी होइन भने तपाईँले दिने सुविधा यो धरतीभित्र सम्भव सबै ठाउँहरूमा नागरिकलाई जहाँ सहज हुन्छ तपाईँको सुविधा त्यहाँ उसले उपयोग गर्न पाउनुपर्छ, पर्दैन? तपाईँ भन्नुहुन्छ जनताको ढिकुटी, जनताको पैसा ल्याएर तपाईँको ढिकुटीमा राखेको पैसा निर्लज्जतापूर्वक भन्नुहुन्छ म तिर्न सक्दिनँ। पाइन्छ? हामी लुटेर आउँ भन्नु पर्यो। होइन भने राज्य सञ्चालक भएर बसिसके पछाडि तपाईँ नागरिकको प्यारेन्ट्स हो, तपाईँ नागरिकको गार्जियन हो, तपाईँ नागरिकको अभिभावक हो। तपाईँ भोको बसेर भए पनि आफ्नो गार्जियनले के गर्छ? मेरी आमाले मलाई के गर्नुहुन्थ्यो सानामा? आफू भोको बसेर भए पनि मलाई खुवाउनुहुन्थ्यो। तपाईँहरूले गार्जियनसिपको भूमिका निर्वाह गर्नुभयो अनि लोकतन्त्रको उपहास भयो कि भएन?